हेलो सम्पूर्ण साथीहरूमा सेवा सुनिना जय मसीह सबै तपाईँहरूलाई। अनि आज पनि म चाहिँ तपाईँहरूको माझमा न्यू भ्लग लिएर आइसकेको छु। अनि आज चाहिँ पानी परिरहेछ अनि देउराली बजार जाँदैछौँ। अनि आज चाहिँ मैले घरबाटै भ्लग स्टार्ट गरिनँ, अहिले चाहिँ देउराली पुग्न आँटेको छु, बजार पुग्न आँटेको छु। अनि म चाहिँ भ्लग स्टार्ट गर्दैछु। अनि देख्न सक्नुहुन्छ यस्तो बिजोग छ हाम्रो ठाउँमा चाहिँ। अनि हाम्रो ठाउँमा चाहिँ यतिखेर बाटोहरू पुरै बन्द भएकोले गर्दाखेरि बजार आउनुपर्ने बाध्यता भएर आएको छौँ। देख्न सक्नुहुन्छ सबैजनाहरू अनि स्टुडेन्ट भाइहरू बहिनीहरू फर्किँदैछ। अनि आजको हाम्रो देउराली बजार चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। अनि अब चाहिँ हामी देउराली पुगिसकेको छौँ साथीहरू। अनि देख्न सक्नुहुन्छ हाम्रो गाउँमा चाहिँ बाटो बिग्रेको कारणले गर्दा सबैजना यसरी भारी बोकेर हिँड्नुपर्ने अवस्था। ऊ एलिसाले गयो भन्दिनँ भन्दैछ, उहीँ पर जाँदै थियो। के छिटो फर्किनु भएको है। हामी चाहिँ देउराली भर्खर आइपुग्दैछौँ। हाम्रो गाउँकोहरू सबैजना फर्किसकेको छ नि त साथीहरू। अनि हाम्रो देउराली बजार चाहिँ यस्तो छ। पहिला चाहिँ एकदमै ठुलो लाग्थ्यो बजार, अहिले चाहिँ अब गाउँ गाउँमा सबै सामान पाउनु थालेकोले गर्दा अहिले चाहिँ बजारहरू चाहिँ यस्तो मात्रै छ है साथीहरू। अनि अब हामी चाहिँ यताबाट जाँदैछौँ। अनि हामी चाहिँ यहाँ ब्याङ्कमा थोरै काम छ नि, त्यही भएर आएको छौँ प्रभु ब्याङ्कमा। कहाँ जानुभयो?
त्यो म चाहिँ बाहिर छु कि दाइ, टिप्ने ठाउँ छैन, मलाई म्यासेज गरिदिनु भने म फरवर्ड गरिदिन्थेँ या बिल बनाइदिन्थ्यो भनेको क्या।
हाम्रो चाहिँ यस्तो छ है। यदि दुनियाँले तपाईँको विरोध गर्छ भने नडराउनुहोस्, किनभने
हो, त्यसो गर्नु न। अनि अर्को दिन भोलिपल्ट, भोलि पनि खुल्ला हुन्छ, भोलि हाल्दा भइगयो त
हाम्रो नाना चाहिँ कता हराउनु भयो।
जान्छ पेलिन्छ है यहाँ त।
भयो मोटामोटी खुद्राहरू।
पानी परिरहेको अवस्था। आरो चाहिँ कहाँ गयो?
ल ल ल,
सौदा किन्नु आएको होइन। मैले चाहिँ दुईवटा कापी किनेको, पैसा तिर्नु। एकदमै दसैँ लागेछ है देउरालीमा।
मसला यो ठुलो 100 रुपियाँ हो, त्यो 100 हो, अर्को 50।
बजार कस्तो रहेछ? बिजोग छ हौ यस्तो पानीझरीमा नि बजार लागेछ यस्तो खालको। दसैँ चाहिँ लागेकै रहेछ। एकदम पानी परिरहेको अवस्था देउराली बजारमा,
जाडो भएको अवस्था।
चिसो भएको अवस्था हामीलाई।
ए 80 छ।
यो राम्रो हुँदो रहेछ है धातु। नि।
यो लानु न त, यो
आमै।
आमा, बुढी औँलामा लाउँदा मात्रै हुने रहेछ।
यो लानु भाउजू त धातुको। 750। खै कुन चाहिँ देखाएको?
यो पनि लाउने।
निपीले लाउने भने चाहिँ यहाँ देख्छ न।
त्यो मेरो औँलामा चाहिँ हुनु पर्यो नि। कस्तो हुँदैन र?
मिलाउनु त, मिलाउनु त है।
त्यस्तै मात्रै छ ल बच्चाको चाहिँ, कि यो ठुलोबाट कि उमेर नै हुनु त सक्छ
के किन्न आँटेको?
के साह्रो भ्लग बनाउनु भएको हौ?
ल है साडी किन्देऊ न हौ, 2250 कि कति अरे।
2200 कम्तीमा त्यो छैन। मन पर्यो यो?
हेरौँ न, मन पऱ्यो नि त्योभन्दा यो मन पऱ्यो नि। यो चाहिँ मलाई कस्तो राम्रो लाग्यो।
त्यो रेट मिलाइदिन्छु 2200 भनेको, अर्को त 2600-2700हरूको पनि छ साडी कि ल।
यो चाहिँ केसँग लाउने?
यो साडीहरूसँग लाउँदा नि हुन्छ, यो पेन्टसँग लाउँदा नि हुन्छ।
पेन्टसँग लाउने।
किनौँ है, किनौँ ब्यागहरू।
यो 850को पनि राम्रो छ, यो पनि झुन्डाउँदा राम्रो देखिन्छ तपाईँहरू। म यसो गरिदिएको यहाँ पनि आँट्छ सामान धेरै आँट्छ, दुई तिनवटा मोबाइल पनि आँट्छ है यहाँ।
तर यो नि राम्रो छ है नि।
कुन मन पर्यो हौ म्याडम?
म्याडमजीलाई कुन चाहिँ मन पर्यो?
कुन जाने
अलिक ठुलो बाटो भने यहाँ ब्ल्याक रहेछ।
तर सबसे धेरै बेचेको चाहिँ यो है, हामीले कति गयो गयो क्या
लामो बनाएर यसो भिरिन न टक्क। ए
भिरी हेर्नु न बहिनी।
ट्राई गर्नु त म नानी भएको हो एल्सिबा। यस फु गर्नु न, यो फुल
बच्चा खसेको बिना थाहा छ भएको छैन मेरो यो चेन अहिले उ भइरहेको छ काठमाडौँमा राखिरहेको कति दामी है भेटेको महँगो पर्छ यो।
सक्दो फुक्नु त हो, यसरी पो घुमाउनु पर्छ त।
यो हो कम्तीमा नि 1000-1200 भन्दा आउँदैन यो ब्रान्डै महँगो हो नि त अहिले।
नुमाको दसैँ लागेर एउटा सानो ब्याग, पैसा बोक्ने ब्याग पनि किनिसकेको अवस्था। यता चाहिँ किनिदिने मान्छे गोजीभरि ठ्याप्पै बोकिरहेछ पैसा।
पैसा छैन किनिदिनै पर्छ।
लुगा बोकाउनु न
कतिमा लानु हौ नाना?
हामी चाहिँ छैन नि एलसिबा।
1200 गरिरहेको थियो कि
एलसिबालाई पनि कति धेरै किनिदिएको होला नि। कति किनिदिनु भयो बाबाले?
थाउजन्डमा चाहिँ दिने नाना।
एलसिबा कति किनिदिनु भयो
थाउजन्ड
ल नाइ नभन्नु,
बाबाले लुगा?
होइन, 1000 पचास दिनु नि ल।
नाइ नभन्नु न हौ त्यति त।
कति किनिदिनु भयो?
तपाईँ चाहिँ
1000 ल्याउँदा कति जानुभयो?
चिची किन्नु जाने भन्नुहुँदै थियो। हामी चाहिँ खाजा खानुलाई जिना होटलमा आइसकेको छौँ। यहाँनिर चाहिँ एकदमै एकदमै राम्रो अनि सफा सुग्घर एकदमै चटक चिटिक्क भएको ठाउँ हो।
हुँदैन नानी माथि होइन। त्यो बन्द गर्नु।
चाहिँ हाम्रो चाहिँ खाजा पनि आइसकेको छ, चाउमिन, यता नानीको चाहिँ मोमो। साथीहरू यो 3 प्लेट चाहिँ निप्पीले एक्लै खाने हो। चाहिँ निप्पीको
मलाई बुझ्नु परेको छ।
त्यही मिठो हुन्छ अरे।
ओहो
देऊ नानीलाई त्यो
दादाको एउटा उमाको किनिदिनु खाने।
मोमो।
पछि आज कति सुने लुगा लगाएर आउँछ छक्क पऱ्यो।
को हो? अलिक बिस्तारो खाने नि हो के साह्रो खाएको हतार हतार।
भोक लागेको छ गाइज।
सुजन चाहिँ हतार हतार खाँदै।
अनि जजको गर्दै जानु।
मिठो छ नि निपी। खै निपीले खाने 3 प्लेट त नि माथि सबै लै नै बसिरहेछ। यो 3 प्लेट चाहिँ मेरै हो भन्दै थियो। हाम्रो देउराली बजार अहिले चाहिँ एकदमै पानी रहेर एकदम सुनसान अनि राम्रो एकदमै सुन्दर देखिरहेको अवस्था।
यहाँ पानीपुरी पनि
अनि हाम्रो देउराली भर्न आउने गाइचहरू हुनुहुन्छ। अनि यस्तै छ साथीहरू। हामी चाहिँ चटपटे खानु जाँदै गरेको अवस्था।
अनि त्यस्तो रहेछ यहाँ चाहिँ मलाई खानुपर्ने हो।
चाहिँ पानीपुरी तयारी भइसकेको छौँ।
कस्तो बनाएको मलाई जाऊ पहिला, म टेस्ट गर्नु पहिला।
मलाई एक दुई लगाइदिउँ।
चटपटे फेरि पनि हामी चटपटे खाँदै जाउँ।
खाँदै जानु।
हाम्रो बजार चाहिँ यस्तो मात्रै रहेछ पर।
हाम्रो
हामी चाहिँ पर पर्खिँदा पर्खिँदा यताको बजार त आज त आएकै थिएनौ त हौ। ममा यस्तो नि थिएछ त नि यता।
छ नि, तपाईँहरू आउनु भएन त।
हामी त यता त आउने,
दाईहरू अघि कति मन दुखेको गरिदियो भने
यता आउने मौकै त पाइनौ। अनि हामी चाहिँ फर्किसकेको छौँ बजारबाट। हाम्रो गाउँमा चाहिँ,
हेर्नुहोस्।
हाम्रो गाउँतिर चाहिँ अब 2-4 दिन बाटो बन्द हुँदा नि यसरी पुरै बजारबाट सामान बोकेर खाने समय आइहाल्दो रहेछ। देख्न सक्नुहुन्छ यतातिर सामान झोलाहरू हेर्नुहोस्, कत्रो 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 जेफ्राहरू क्यास्टलभित्र नि छ सामानहरू। निपी चाहिँ नानी बोकेर अनि रात परिसकेको छ। अनि हामी चाहिँ जाँदैछौँ साथीहरू। अनि पानी परेकोले गर्दा हामी चप्पल लगाएर आएको थियौँ, कसै कसै चाहिँ जुत्ता लगाएर आएको रहेछ। एकदमै बाटो अप्ठ्यारो भएको कारणले गर्दाखेरि त्यही भएर हाम्रो भिडियो हेर्दै गर्नुहोला।
ए डुप्लुलाई
अनि साथीहरू हेर्नु न, यहाँनिर देउराली ओहोरनिर चाहिँ यस्तो बिजोग छ।
उयो डुबिरहेछ।
यहाँनिर चाहिँ कसैको चप्पल हराएर बिजोग छ। हाम्रो चाहिँ चप्पल लगाएकोले गर्दाखेरि सजिलो हो, यता जुत्ता लाउनेको गति यस्तो छ, गाह्रो छ है
जुत्ताको गति यस्तो छ।
अनि मलाई खिचाउनु है, आज मैले खिच्छु पछि।
हामीलाई। ल तर मेरो भ्लग त कहिले हेर्दैन, के गर्ने खिचेर नि।
जहिले हेर्छु है।
कमेन्ट त आएको हुँदैन,
कमेन्ट गरिदिँदैन।
खै कमेन्टै आएको हुँदैन है।
A few moments later.
रातको
गाइड यहाँ तल
6 बजीतिर हामी चाहिँ यस्तो अवस्थामा छौँ साथीहरू। यो रहरले भन्नु कि बाध्य,
यो बुट कस्तो छ कृपया कमेन्ट।
रहरले भन्नु कि बाध्यताले भन्नु हो, यस्तो छ है साथीहरू। चप्पल हातमा बोकै छ, अरू कता कता गयो। अनि साथीहरू म चाहिँ हिजोको भ्लग आज मात्रै एन्ड गर्दैछु। हिजो चाहिँ आउँदा आउँदै रात पऱ्यो नि त, अनि त्यही बाटो अप्ठ्यारो भएकोले गर्दाखेरि निकै टाइम लाग्यो। अनि त्यही भएर हिजोको भ्लग चाहिँ म आज मात्रै एन्ड गर्दैछु। अनि हिजो चाहिँ आएर फेरि सङ्गति गर्दा रात परेको, अनि हाम्रोतिर बत्ती पनि छैन नि त साथीहरू। अनि त्यही भएको कारणले गर्दाखेरि म चाहिँ आज मात्रै भ्लग एन्ड गर्दैछु। अनि हाम्रो आजको भिडियो कस्तो लाग्यो होला हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि यतिन्जेल यो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद भन्दै नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै सबैजनालाई टाटा, बाई बाई।